समय 3 मिनेट। यसपछि मान्य।
त्यसो भएर बाहिर थोरै थोरै खाँदा खाना पनि
सम्माननीय सभामुख महोदय, आज देशमा संविधान सभाबाट संविधान जारी भइसकेको अवस्था छ। नेपालको पहिलो इतिहासमै पहिलो स्थानीय तहको चुनाव हुन नसकेको स्थितिमा आज दुई चरण गरी यो चुनाव पनि सफल भयो। देशले ठूलो फड्को मारिसकेको अवस्था छ, तर आज यही देशका नागरिकभित्र पर्ने दलित समुदायमाथि दिनै पछि जातीय छुवाछुतको नाउँमा पहिलाको अवस्था र अहिलेको अवस्था उस्तै उस्तै भएको अवस्था छ। सम्माननीय सभामुख महोदय, यही मिति 2074 4/5 गतेका दिन गुल्मी जिल्लाको चन्द्रको गाउँपालिका वडा नम्बर 5 वाका नवनिर्वाचित वडा अध्यक्ष टेकबहादुर पुनले स्थानीय पाङ दलित मानबहादुर विकलाई कानको जाली फुट्ने गरी हानेका छन्। सम्माननीय सभामुख महोदय, पीडितको भनाइ अनुसार यहाँकी एक महिलासँग चुनावको प्रचार ताका एमाले जस्ता पाता र 5000का दरले पैसा बाँड्छौँ भनेको थियो। अहिले एमाले जितेपछि त त्यो देला नि, नत्र जनताले कालो मोसो दल्नेछन् भनेर भनेको थिए। यो त्यो कुरा सुनेर एक्कासी आएर टेकबहादुर पुन कानको जाली फुट्ने गरी हाने र कानले सुन्न छाडेकी छु भनेर पीडितको भनाइ छ। सम्माननीय सभामुख महोदय, चुनाव आउँदा जनतालाई आश्वासन बाँड्ने तर चुनाव जितेपछि सबै कुरा बिर्सने परम्परा जस्तो बसेको छ। जनताले प्रश्न गर्न पाउँछन् कि पाउँदैनन्? सम्माननीय सभामुख महोदय, यदि जनताले यति प्रश्न गर्न नपाउने हो भने आश्वासन किन बाँड्ने? होइन भने यदि सोध्न पाउँछन् भने किन पिट्ने? सम्माननीय सभामुख महोदय, जनताले चुनेको जनप्रतिनिधिले दलितमाथि कुटपिट गरी 13,000 जरिमाना दिने र छुट छ भने दलितमाथि न्याय कहिले हुने? त्यसैले सम्माननीय सभामुख महोदय मार्फत त्यस्तो जनप्रतिनिधिलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, अस्पताल भनेको यस्तो पवित्र स्थान हो, मानिस आफू जति रोगी भए पनि अस्पतालको स्थानमा पुगेपछि निको हुने विचार व्यक्त गर्छ। तर आज अस्पताल जान पनि मानिसको नकारात्मक विचार हुन पुगेको छ। यो हुनुको मुख्य कारण अस्पतालका डाक्टर नर्सको चरम लापरवाही हो। आज घटना मिथिला बिहारी गाउँपालिका 10 ठेरा बस्ने कैलाश मण्डलका 13 वर्षका छोरा राजा मण्डलको जनकपुर अञ्चल अस्पतालका डाक्टर र नर्सको कारण ज्यान गएको छ। सम्माननीय सभामुख महोदय, कैलाश मण्डल छोराको मृत्यु भएपछि पीडा सहन नसकेर डाक्टर र नर्सलाई कराउन थालेपछि डाक्टर वैद्यनाथ ठाकुर र नर्स नयनतारा र कविता चौधरीले नजिकमा रहेका प्रहरीलाई बोलाएर उल्टै प्रहरीले कैलाश मण्डललाई समातेर कुटपिट गरेका छन्। सम्माननीय सभामुख महोदय, डाक्टर नर्स उल्टै मानिसको ज्यान लिने गरी चरम लापरवाही गर्ने र त्यसमा पनि उल्टै उनीहरूको पक्षमा पुलिस प्रशासन पनि हुने, त्यसकारण पीडित व्यक्तिले न्याय कहाँ पाउँछन्? सम्माननीय सभामुख महोदय, यो मेरो गम्भीर प्रश्न हो। सम्माननीय सभामुख महोदय, यस्तो लापरवाही गर्ने अस्पताल वा डाक्टर नर्सलाई कानुनी दायरामा ल्याउनको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने रूपन्देहीमा दलितसँग प्रेम गरेको न्युमा 19 वर्षीय युवती मिना यादवलाई उनकै आफन्तबाट निर्घात कुटपिट गरेका बाबु इनरुवा यादव सहितका आफन्तलाई जुन कानुनी दायरामा ल्याइयो, मेरो तर्फबाट गृहमन्त्री जनार्दन शर्माज्यूलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।